हिन्दू राज्य चाहिन्छ चाहिन्छ
चाहिन्छ चाहिन्छ। अखण्ड मध्यपश्चिम कायम गर,
कायम गर, कायम गर।
अखण्ड मध्यपश्चिम कायम गर,
कायम गर, कायम गर। जनजाति अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
जनता एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेस टुक्राउन पाइँदैन, पाइँदैन, पाइँदैन। मधेसी जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दर्शक महानुभाव, तपाईँहरू देखिरहनु भएको छ आज चार दलको शीर्ष दलको बैठक यस मञ्चमा बसिरहेको छ। हामी खुमलटार स्थित छौँ, तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजनीतिक दलले आफ्ना एजेन्डा नछोड्ने र अधिकार गर्ने जनताले आफ्ना अधिकार लिएको दृश्य देखाइरहेका छौँ। आज बिहानैदेखि हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण जोड्ने क्रममा छौँ। तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जनताहरू चर्काचर्की गरिरहेका छन् र नेताहरू आफ्ना गुना सोझ्याउने क्रममा छन् कि यहाँ हामी देखिरहेका छौँ बिहानैदेखि नारा जुलुस गरिरहेका छन्। जनताहरू आफ्ना अधिकार, कहिल्यै स्वायत्त मधेस चाहिएको छ त कहिल्यै हिन्दू राज्य, कहिल्यै धर्मनिरपेक्ष, एक आपसमा मुद्दाहरू बाँझिएका देखेका छौँ। संविधान बन्ला बन्ला जस्तो अवस्थामा आएर नितान्तमा आएर अहिले संविधान बन्ला कि नबन्ला जस्तो दृश्य यहाँ हामी देखिरहेका छौँ। र यहाँ म आफ्नो एउटा पत्रकारिताको भूमिका निभाइरहेको छु। आफ्नो ज्यान जोखिम राखेर यहाँ नाराबाजी र हानाहानी भइरहेको दृश्य तपाईँले लाइभ देखिरहनु भएको छ। र आज दिनभर तपाईँलाई म यो दृश्य क्यामेरामा कैद गरेर प्रत्यक्ष रूपमा देखाउने रहेको छु र तपाईँ देख्न सक्नुहुन्छ। त्यता
सुनिश्चित गर, सुनिश्चित गर, मधेसी अधिकार सुनिश्चित गर,
हामीलाई हिन्दू राज्य चाहियो। 94% जनता हिन्दू भएको देशमा हामीलाई हिन्दू राज्य कायम गर्नु पर्यो।
होइन माने चाहिँ उहाँहरूले त हिन्दू राज्य माग्नु भएको छ नि, के गर्ने हो खै?
के गर्ने के गर्ने?
होइन, तपाईँलाई के चाहियो फेरि?
हामीलाई अखण्ड मध्यपश्चिम चाहियो। पहिला भोट दिने बेलामा प्रलोभन देखाएर अहिले टुक्राउन पाउँदैन।
अहिले तपाईँहरू टुक्राइदिने
होइन, अखण्ड भन्दा सकरखण्ड खानुहोस् न त।
हामी सकरखण्ड खाने मान्छे हो।
होइन, तपाईँको पेट पनि सानो रहेछ, सक्खरखण्डले हुँदैन।
हुँदैन, हामीलाई अखण्ड मध्यपश्चिमै चाहिन्छ। हामीलाई मध्यपश्चिम टुक्राउन पाउनुहुन्न खबरदार नेताहरू।
पाउनु हुँदैन।
खत्तम भइसक्यो त के गर्नु?
तपाईँलाई के चाहियो फेरि?
हिजो त्यत्रो मान्छे मर्यो तपाईँको कारणले गर्दा। हामीले त्यत्रो तपाईँलाई भोट दिएर यहाँसम्म जिताएर ल्यायौँ, अहिले आएर हामीलाई यहाँ जातीय राज्य नदिएर हुन्छ?
दिनैपर्छ, हामीलाई दिनैपर्छ।
जातीय राज्य घोषणा गर।
चाहिन्छ चाहिन्छ।
मैले हिजो हाम्रो युद्ध सफल पार्न हामीले के के भनियो के के भनिएन, मैले अहिले त साह्रै गाह्रो छ दिनु।
तपाईँ नगराउनुहोस् युद्धका कुरा, मान्छे त्यत्रो बाहिर छ, अधिकार दिन्छु भनिरहेछ अहिले।
हामीलाई जातीय अधिकार चाहिन्छ, चाहिन्छ।
जातीय अधिकार चाहिन्छ भनेर तपाईँहरूले खाना बनाएर
हाम्रो माग पुरा गर।
मैले युद्ध सफलै आश्वासन
पुरा गर।
आश्वासन दिएर त्यही भएर त अहिले यो हालत।
त्यो बेलामा त्यत्रो मान्छे मरेको होइन, हामीले जितायो, तपाईँले योसम्म ठाउँसम्म पुऱ्यायो।
के बात गरिलिएछ तपाईँहरू? म मधेसी एकलै देखेर हेपिलिएछ।
होइन, हेपेको त हामीले हेप्दै हेपेको छैन, तपाईँले हेपे भन्नुहुन्छ। हेपे हेपे हेपे।
हेरेको भएर यहाँ
होइन, हेपेको छैन।
होइन।
मर्दे उस
सुन्नु, मधेस टुक्राउन पाइँदैन, सहमति नगर्नु त्यसै। यो कुचो देख्नु भएको छ, तपाईँलाई बढाइले दिन्छ तराईबाट, तराई निषेध हुन्छ, बुझ्नु भएको छ? बुझ्नु भएको छ कि नै?
होइन, तपाईँहरू धैर्य गर्नुहोस् न, के
होइन होइन, उहाँले हामीलाई आश्वासन दिनुभएको छ, यो उहाँ तराई निषेध हुन्छ, बुझ्नुभयो? तपाईँ बुझ्नुहोस्, तपाईँ बुझ्नुहोस्।
सुर्ती मात्रै खाएर हुन्छ तपाईँ?
सुर्ती खाएर
सक्नुहुन्न तपाईँ?
के बात गरिलिएछ? हमारे प्रचण्ड जी से पहले बात हुई छ उस समय
बात के भएछ? हामी जनताले तपाईँ जिताएर यहाँसम्म ल्याएको छ।
मैले बुझिलिएछ।
होइन, तपाईँ के आफ्नो कार्यकर्ताले सम्हाल्न सक्नुहुन्न के?
यो देख्नु भएको छ, तपाईँ बढाले दिन्छ, हामी तराईबाट निषेध हुन्छ।
तपाईँ शान्त हुनुहोस्, तपाईँको बात पुरा गर्ने विषयमै छलफल भइरहेछ। तपाईँहरूले के कुरा गर्नुहुन्छ? अखण्ड सुदूरपश्चिम मध्यपश्चिम भइहाल्यो नि, बढी कुरा के चाहियो?
घोषणा किन गरिलिएछ?
होइन, तपाईँहरू के बात गरेर हुन्छ?
हिन्दू राष्ट्र घोषणा गर्यो नि त।
हिन्दू राज्य कसरी घोषणा गर्ने? अरू धर्मनिरपेक्षले मार्दैन हामीलाई।
अरूलाई पनि धार्मिक स्वतन्त्रता छ है,
तपाईँले यस्तो कुरा मानेज्यू के भन्नुहुन्छ तपाईँ? जनजाति अधिकार थोरै
हामीले जनजातिलाई त्यत्रो आश्वासन दिएर युद्ध सफल पारियो, जनजातिलाई जाति राज्य दिनु परेन।
तपाईँहरूको युद्ध हेर्नु, तपाईँ बात गर्नु, तपाईँहरूको युद्ध टोइलेटको उसमा साइफनमा राख्नुहोस्। हिजो बिहान 16,000 मान्छे तपाईँहरूले हामीले मारेर भने हो, 78 जिल्ला गर्नुहोस् त आफै।
तपाईँले
जनताहरू त तपाईँले पनि मार्नु भयो नि त।
जनताहरू थोरै हामीले मार्ने हो।
नेपाली कङ्ग्रेसले एमाले मारेको कहाँ छ?
केपीजी के बुझिलिएछ भने उस समय में ये क्या बोलिलिएछ, झापा में आपके भी जो जन्म हुए थे।
जन्म त हुए थे, नरेन्द्र मोदी का भी गुजरात में जन्म हुए थे, तर चाहिँ इन्डियाको प्रधानमन्त्री कैसे हुआ? इंग्लिश हिन्दी तपाईँ मात्रै बोल्न जानेछ, मधेसको तपाईँको मात्रै हो।
होइन, लडाइँ गर्न भन्दा पनि सहमतितिर सहमति गरौँ
कुराकानी गर्नुहुन्छ, सहमति गरौँ यहाँनिर।
मलाई चाहिँ एउटा
भन्दैछौँ।
ल तपाईँले अखण्ड, ल यहाँ बस्नु, तपाईँले अखण्ड राज्यमा सहमति चाहिँ कायम गर्नु पर्यो।
प्रदेश चाहिन्छ, संयुक्त प्रदेश मधेस।
ल
प्रचण्डजी,
माने सुशीलजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, सरखण्ड आलु सबै उहाँसँग छ। ल उहाँ नै मिलाउनुहोस् तपाईँ। माने
अखण्ड
तपाईँ मिलाएर हुन्छ, हामीले भनेको कुराहरू यता फेरि मान्दै मान्दैन, तपाईँ त के कुरा हुन्छ, तपाईँको कार्यकर्ताले बनाउनुहोस् न।
तपाईँकै कार्यकर्ताले मगाउनुहोस् न त, हामीले त भनेको गरिरहेको।
हाम्रो कार्यकर्ता हाम्रो माने जनजातिहरूलाई त म जातीय राज्य दिन तयार छु।
जातीय राज्य त हुँदैन नि,
धोत्रा राज्य राज्य हुन्छ, जातीय राज्य हुँदै हुँदैन नि। होइन त 78 थियो
प्रचण्डजी उस समय युद्ध के समय में सँगै बैठिलिएछ, घोगी सँगै खाइलिएछ।
जातीय राज्य दिनै सकिँदैन।
अहिले सुशील
घोगी मात्रै होइन, बोतल चुस्की पनि सँगै मारिरहेछ।
हामी
तपाईँ आफूले बचाउने कुरा गरिरहेन, उहाँहरूले विस्की खाँदा हामीले चिया खाएको होइन गोकर्ण रिसोर्टमा।
तपाईँले घोगी खायो भने हामीले आज जातीय राज्य दिन सक्दैनौँ नि त।
तपाईँहरूले घोगी खाए पनि अथवा ढोगी खाए पनि हामीले जातीय राज्य दिन सक्दैन।
मैले सुशीलजीको बोली त अलिक बुझिएन।
तपाईँले बोली नबुझे मैले ऊ भनेको बुझ्नुहोस् न।
ऊ भनेको कुरा बुझ्नुहोस् न, ऊ भनेको तपाईँले उहाँ सुशीलजीले सुन्नुहोस्, तपाईँले के कुरा गर्नुहुन्छ, आत्मको कुरा होला जस्तो छ।
मलाई संयुक्त प्रदेश मध्य प्रदेश चाहियो, थारू मात्रै छुटाउनु भयो भने यो युद्ध होइलिएछ।
उहाँले ऊ बेला ऊ सहमति गरौँ भन्दा तपाईँहरूले माने हो कि होइन? अब यसो गरौँ, सहमति के गरौँ भने अखण्ड मध्य पश्चिमलाई
मलाई चाहिँ मध्य प्रदेश चाहिन्छ। मलाई केपीजी
अखण्ड मध्यपश्चिम हामीलाई चाहिन्छ।
कायम गरौँ।
हाम्रा
बुझ्नुभयो कि हाम्रो मधेस बिर्सनु
शान्त
दुई तिनजना शहीद भइसके।
पाइँदैन, एक प्रदेश मधेस चाहिन्छ।
जातिको अधिकार पुरा गरेर मध्यपश्चिमी जाउँ।
बुझ्नुभएको छ कि? हामी छ जनता तपाईँलाई निषेध गर्छ, बुझ्दै लिनुहोस्।
बात करी।
जनजातिको अधिकार पुरा गर्नु पर्यो।
ओके,
हामी कुरा गर्दैछौँ कि तपाईँहरू कति आत्तिनु भएको, हामी कुरा गर्दैछौँ।
हामीलाई आश्वासन दिनुभएको छ उहाँले।
यहाँ कुरा मिल्ने कुरै छैन,
शान्त हुनु न तपाईँ, शान्त।
अब तपाईँहरू शान्त हुनुहोस् न।
यहाँ कुरा मिल्ने कुरै छैन।
तपाईँले किन जनजातिलाई उचाल्नु भयो ऊ समयमा?
तपाईँहरूको
भने मेरो विचारमा
बुझिदिनुहोस्।
हाम्रो जनजाति 16,000 नेपाली मरेको छ।
तराईमा आउन पाउँदैन तपाईँ, हामी छ।
मेरा शहीदहरूलाई तपाईँहरूले घोषणा
ओके, हामी एक प्रदेशको कुरा गर्नुहोस्, कुरा निकाल्नुहोस्, सक्नुहुन्छ?
घोषणा गरेर छोड्नु, मध्यपश्चिमलाई टुक्राउन पाउनुहुन्न तपाईँहरूले।
होइन, यसो गर्नुहोस्, अब एउटा सहमति गरौँ, उहाँहरूलाई अखण्ड सुदूरपश्चिम दिउँ।
हुँदैन।
मध्यपश्चिम चाहियो हामीलाई, सुदूरपश्चिमतिर नगर्नुहोस्।
जनजातिको अधिकार हुनु पर्यो।
हामी सहमत छौँ।
एक मधेस प्रदेश चाहियो हामीलाई, संयुक्त मधेस चाहियो, चाहियो, चाहियो। बुझिलिनुहोस्, बुझिलिनुहोस्, बस्नुहोस्, बस्नुहोस्,
हामीलाई
चाहियो,
चाहियो।
टेबल ठोक्ने कुरा, शान्तिपूर्ण कुरा गर्नु न,
जनजातिको अधिकार पुरा गर।
चाहियो।
शान्तिपूर्ण कुरा।
शान्तिपूर्ण कति गर्ने हामी, कति गर्ने?
पर्दैन।
हामी मधेस चाहियो।
जनजातिको अधिकार पुरा गर्नुपर्छ। यहाँ
तपाईँहरूले सुदूरपश्चिम
सुर्ती मात्रै खाएर हुन्छ, सुर्ती खाएर मात्रै हुन्छ।
16,000 नेपाली छ यहाँ।
यसो तपाईँहरू शान्त हुनुहोस्। ल बढीज्यू के गर्ने अब? अब हिजो बिहान तपाईँले पनि जनजातिलाई दिन्छु भन्नुभयो,
बुझिदिनुहोस्।
केपीजी
मधेसीहरूलाई दिन्छु भन्नुभयो,
जनजातिको अधिकार पुरा गर्नु।
देखिलिएछ, जनता कैसे उर्लिएछ।
78 दिउँ हामी त अप्ठ्यारो पऱ्यौँ नि, के गर्ने?
भने मैले अखण्ड त भनेको छैन, माने जातीय राज्य भयो भने चाहिँ यसको समाधान हुन्छ।
होइन, मैले मानेर आफ्नो सुन्नुहुन्छ।
जातीय राज्य भूत र बाहुन र मगरलाई लगाउने,
म त्यसो कुरा नि गर्नुहोस् तपाईँहरू।
तपाईँ दुईटै जाति राज्य दिन सक्ने होइन नि त।
मधेसलाई एक प्रदेश दिन सकिन्न मधेसी
पहाडीहरू मधेसमा नझरे हुन्छ।
तपाईँहरू मिलेर बस्नु न पाहाडमा। ल,
भूतराज।
हामी मधेसी एकजुट भइलिएछ त यहाँ के होइलिएछ?
भइरहेछ, खबरदार हेर्नुहोस्,
तपाईँ एकजुट हुनुहुन्छ, हामी पनि एकजुट छौँ।
शान्त के मधेस भनेको तपाईँको बाको के भित्रको अन्डरवेयर हो? तपाईँहरूले मात्रै लाउने?
वही तो करिलिएछ, ये पहाडी लोग आइलिएछ, बसिलिएछ, प्रेम गरिलिएछ,
पहाडी लोक त होइन,
तपाईँ पनि त पहाडमै बस्नु भएको छ।
पहाडी भइलिएछ।
तपाईँ पनि पहिला पहाडमा बसे होइन?
तपाईँ पनि काठमाडौँमा घर बनाएर बस्नुभयो
तपाईँ पनि काठमाडौँ घर बनाएर बस्नु भएको
विचार गर्नुहोस्, हामी छ, विचार गर्नुहोस्, सहमति कसरी गर्ने विचार
होइन नि।
बोल्नुहोस् न तपाईँ।
गर्नुहोस्, तराई निषेध हुन्छ तपाईँलाई, बुझिलिनुहोस्।
ल सहमति गरौँ, आन्दोलन
लिएछ।
आज सहमति गरौँ, यसो गरौँ, हाम्रो सहमति हिन्दू राज्य घोषणा गरिदिउँ, अखण्ड पनि दिउँ, जनजातिलाई
आन्दोलन देखिन्छ हुन्छ, सहमति गरौँ, हाम्रो सहमति गरौँ।
जनजातिको पुरा गर्नु होइन, जनजातिको अधिकार पुरा
अधिकार दिन सकिन्छ।
कहाँ हुन्छ त्यो?
गर्नुपर्छ।
हिन्दू राज्य
मधेसलाई तपाईँ अधिराज्य दिन सक्दैन,
16,000 नेपाली मरेको छ यहाँ।
अहिले संविधान घोषणा
अधिराज्य दिन
जातीय राज्य हुनै पर्छ।
गरौँ।
जातीय राज्य हुँदैन, हामी होइन।
केपी ओली मुर्दाबाद।
अब उहाँहरूलाई के गरिदिने समस्या भयो नि।
होइन, सामान्य कुराहरू हाम्रो सहमतिका कुराहरू मिलाएर संविधान घोषणा गरौँ, त्यसपछि समस्या समाधान गर्ने गरौँ नि त।
यसो गरौँ, जनजातिहरूलाई अब पछि मस्यौदा परिमार्जन गरौँला, अहिले चाहिँ अखण्ड मध्यपश्चिम दियो, हिन्दू राज्य पनि घोषणा गरिदियो। हस्ताक्षर
आन्दोलन धेरै चर्किन थाल्यो, देश
मान्छे गोली ठोक्या ठोकै छ, मर्नु तयार भन्छ के गर्नु छ?
भने तपाईँ कुरा
ठिकै छ लिएछ है, महिला के लिए के दिएछ?
महिला के दिए साडी र ब्लाउज दिएछ, के दिने यार? कस्तो कुरा गर्छ तपाईँ?
औषधि लिएछ, अन्डर भी लिएछ।
त्यस्ता कुरा नगर्नुहोस्।
यसो तपाईँ
झगडा नगरौँ।
शान्त भएर हामी समझदारी
ल, एक हिसाबले एउटा सहमति कायम गरौँ। अलि यता आउनुहोस्। कस्तो सहमति गरौँ भने अब वार्ता धेरै लम्बेला जस्तो छ। तपाईँ ब्ल्याक लेभल खाने कि के चल्छ?
होइन, त्यो खाँदाखेरि यो सहमतिमा समेत
होइन, उहाँलाई अलिकति खुवाएपछि सहमतिमा हस्ताक्षर हुन सक्छ।
मेरो त बानी नै परिसक्यो माने ब्ल्याक लेभल।
ब्ल्याकले उहाँको कति एक क्वार्टर?
तपाईँले
दुई क्वार्टर।
दुई। तपाईँ के लिने?
हम तो घोगी घोगी ये ब्ल्याक लेभल की
भोत्राको घोगी खानुहोस् तपाईँ।
घोगी
तपाईँ मधेसमा मागे होइन, तपाईँ चामल मात्रै खानुहोस्। तपाईँ के खाने?
म त पानी भए पुग्छ, म मर्न लागेको मान्छे, मलाई संविधान घोषणा गर्न पाए पुग्छ।
ठिक छ,
संविधान भए पुग्यो।
मलाई त्यसो भए मलाई पनि रम भए पनि हुन्छ। अब के बाहिर आउँदा सहमति भयो भन्नु भने ल त्यसो भए यसो गरौँ, अब जातीय राज्य चाहिँ नदियो, हिन्दू राज्य घोषणा गरिदियो, अखण्ड मध्यपश्चिम दियो।
बाहिर गएर
ठिकै छ, हाम्रो आन्तरिक कुरामा म ठिकै छ, तर बाहिर कार्यकर्तालाई चाहिँ
कार्यकर्तालाई यसो गर्नु पर्यो। हाम्रो सहमति भयो, जनजातिहरूको पनि
ये मधेसमा त मुझे मारिदिएछ।
तपाईँहरूलाई केही हुन्न, मधेसीलाई एकछिन एकछिन संरक्षण गर्छौँ, काठमाडौँमा घर दिउँला। ल अहिले सहमतिमा हस्ताक्षर गरौँ।
ठिक बात गरिदिएछ। अब अहिले खोइ ठिक बात गरिदिएछ।
हस्ताक्षर गरौँ। ल मिटिङ सकियो, अब तपाईँ पनि हस्ताक्षर गर्नु। ठिक छ। अब संविधान चाहिँ बेलैमा दिनुपर्ने भयो। यो सहमतिलाई फेरि तपाईँले उल्टाउन पाउनुहुन्न नि। हाम्रो सहमतिमा
म त
तर म चाहिँ पिसाब लगाएर खतम पारिसकेँ।
हाम्रोमा कुरा नभए संविधान नबनिकन यहाँबाट
होइन, पिसाब गरेर पनि नपाउने हाम्रो मौलिक परम्परा हो।
होइन, मिल्दैन।
परम्परा भए पनि हाम्रो अधिकारलाई पहिला सुनिश्चित गर्नुहोस्, मध्यपश्चिमलाई घोषणा गर्नुहोस्,
हिन्दू राज्य पहिला घोषणा गर्नुहोस्, त्यसपछि पिसाब हेर्न जानुहोस्, नत्र यहीँ बस्नुहोस्।
अहिले भोलि पत्रकार बन्धुहरूले केपी ओलीले कुर्चीमै पिसाब गरे भन्दाखेरि हाम्रो मन उठ्छ, हाम्रो इज्जत हुँदैन।
हामीलाई अखण्ड मध्यपश्चिम गरेपछि तपाईँ जति पिसाब गरे
बरु म च्याप्न तयार छु। अहिले खत्तम भइसक्यो, जान दिएन त चौरासीजी के गर्छ?
हम सुर्ती खाइलिएछ।
सुर्ती खाने तपाईँ?
सुर्ती खान पाउँदैन, सहमति नगरी सुर्ती खान पाउँदैन, बुझिन?
जनजातिको अधिकार पुरा नगरिकन यो पानी खान पनि पाइँदैन। तपाईँले यत्र 16,000 नेपाली मरेछन्, तपाईँले जनजातिको अधिकार पहिला पुरा गर्नुहोस्, त्यसपछि संविधान बनाउनुहोस्, त्यसपछि पानी खानुहोस्।
भने त्यो बेला आश्वासन दियो, साह्रै गाह्रो
पानी भन्ने चिज तपाईँले खान पाउनुहुन्न, बुझ्नुभयो?
होइन, पानी खाने चिज त हामीले पाउनु पर्ने, कस्तो
होइन, त्यत्रो मान्छे मरेछन्, त्यत्रो मान्छे त्यो भएको छन्, त्यो बुझ्न पर्यो।
मरे पहिला किन आश्वासन दिनुभयो? अहिले जनताले
जातीय अधिकार पुरा नगरेसम्म म यो छोड्दै छोड्दिनँ।
चौरासीजी के गर्ने? उहाँहरूले आश्वासन दिनुभयो, एउटालाई चित्त बुझाउँदा अर्कालाई चित्त बुझ्दैन।
वो समय में गिरिजा प्रसाद बाबू से बात करी लिए।
गिरिजा प्रसाद कोइराला अहिले स्वर्गमा छ, उहाँ गएर बैठक बस्न सक्नुहुन्छ?
की बात इन लोग को समझा।
आडे आडे कुरा गर्नु। अब मान्छेले हामीलाई अहिले उ बेला आश्वासन दियो, अहिले न बुद्ध जान दिएछ न पानी खान दिएछ, अहिले त यत्तिकै सडिने भयो।
सहमति गर्नु न छिटो हो, सहमति।
चाहिन्छ, पाउँदैन, बुझिल्यो?
तपाईँहरूलाई मधेस हामीले दिइदिए भयो।
अखण्ड मध्यपश्चिम
जातीय राज्य, ल जातीय राज्य
हिन्दू राज्य चाहियो।
सोधिल्यो सानो सबै सोधिल्यो, म त दिन्छ दिन्छ।
मधेसीलाई नदिँदा पनि हुन्छ।
अहिले दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ, आज बिहानैदेखि हामी यो लाइभ अपडेट तपाईँहरूलाई देखाइरहेका छौँ र यतिखेर छौँ हामी चार दलको शीर्षस्थ दलले आज एउटा निर्णय निकालेका छन्, उनीहरू सहमतिमा गयो भन्ने कुरा मैले बाहिर खबर पाइरहेको छु। अब यस बिचमा म तपाईँहरूलाई जोड्दैछु, उहाँहरू सहमति गरेर बाहिर आउँदै हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली हामीसँग हुनुहुन्छ। के सहमति भयो आज?
सहमति हामी धेरै उ गऱ्यौँ, वार्तामा बस्यौँ।
तपाईँहरू बिहानैदेखिबाट भित्रको भित्रै हुनुहुन्छ र कतिपय कार्यकर्ताहरूले अति तपाईँलाई दबावमा राखेको भन्ने हामीले बाहिर सुन्न आयौँ।
दबावमा धेरै राखे, उहाँहरूले आएको पिसाबलाई समेत रोक्नुभयो। उहाँहरूले हाम्रो एमालेको तर्फबाट गम्भीर आपत्ति छ।
तपाईँहरूले सहमति के चाहिँ सहमति गर्नुभयो त आज?
सहमति चाहिँ भन्न मिलायो
पछि हामी सार्वजनिक गर्छौँ यहाँ।
होइन, एउटा खालको सहमति हामीबाट भयो, हिन्दू राज्य हामीले दिने भन्ने सहमति गरेका छौँ।
धर्मनिरपेक्षता कायम गर।
जनताका धेरै धेरै नाराहरू भड्किरहेका छन्।
धर्मनिरपेक्षता कायम गर।
अखण्ड सुदूरपश्चिम, अखण्ड मध्यपश्चिम, हिन्दू राज्य।
माने जातीय राज्य हुन्छ भनेको।
जातीय राज्य एउटा सुन्नुहोस्, पत्रकार मिडियालाई के भन्छु भने हामीले जातीय राज्य दिन सकिँदैन, हिन्दू राज्य र अखण्ड सुदूरपश्चिमलाई मिलाउला भन्ने सहमति भयो।
माने जातीय राज्य भएन
कसरी मिल्छ त? कुरा त यही बाँझी हो नि त। सबै जनताहरू आफ्ना मुद्दामा कटिबद्ध हुनुहुन्छ, कसैले केही नछोड्नु
होइन, उहाँका दुईटा जिउरा छन् भन्ने कुरा तपाईँहरूलाई पहिला थाहा छ। 78
जातीय राज्य हुँदैन।
तपाईँहरूले खालि टुक्का मात्रै ठोक्नुहुन्छ, सहमति चाहिँ गर्दै गर्नुहुन्न, किन त्यो?
होइन, सहमति गरिसके उहाँले हस्तक्षेप गर्नुभएको छ। मधेसलाई पनि एक मधेस हामीले दिन सक्दैनौँ, यो कुरा पनि स्पष्ट।
हुँदैन हुँदैन हुँदैन, मधेस दिनुपर्छ। के कुरा गरिरहेछ? के कुरा गरिरहनु भएको छ?
आदरणीय दर्शक महानुभाव, तपाईँहरू देखिरहनु भएको छ नेताहरू शीर्ष चार दलका नेताहरू सहमति गरेर नकार्दै जनताहरू आक्रोशित रूपमा तपाईँहरू देख्नु भएको छ, बचेर हिँड्नु भएको छ जनता।
हमारे तो मधेस
सहमति भयो। हामीले के भनिदिनुहोस्
हाम्रो कुरा मिलिसकेको छ, सबै कुरा सहमति भइसकेको छ।
जनजातिको अधिकार पुरा गर।
हुन्छ।
सही गर्नुभएको छ तपाईँहरू?
सही हो। हामीले जनजातिमा जातीय आधारमा
जनजातिको अधिकार पुरा गर्नु
मधेस चाहिन्छ।
तपाईँहरू हल्ला
जनजातिको अधिकार पुरा गर्नु।
दर्शक महानुभावहरू यतिखेर देखिरहनु भएको छ नेताहरू जनताले कुटपिट गरेको अवस्था छ। यो नेताहरू मरसान्न हुने गरी जनताले यसरी कुटपिट गरेको दृश्य देख्यौँ। पहिला नेताहरू मन परी पऱ्यो र चार दलका शीर्षस्थ नेताहरूलाई जनताले कठालो समाएर यसको दृश्य देखिरहेका छन्। जनताले मरसान्न हुने गरी कुटिरहेका छन् र पहिले मन परी र जातीयता राज्य, हिन्दू राज्य, धर्मनिरपेक्ष, अखण्ड सुदूर सबै आश्वासन बाँडेर अहिले जनताले नेताको कठालो समाइरहेका छन् र नेताहरूको यही बानीले गर्दा नेताहरूको यो हविगत देख्न सक्नुहुन्छ तपाईँले। क्यामेरामा हामी कैद गरिरहेका छौँ।
ल अब के गर्ने, मणिज्यूको कारणले गर्दा अब जनताको चिपुवा पर्यो। मधेस दिँदाखेरि अखण्डले मान्दैन, अखण्ड हुन्छ भन्दा हिन्दू राज्य चाहियो भन्छ। मणि
मैले हाम्रो पार्टीले गर्दा यत्रो परिवर्तन भएको छ।
मुद्राको परिवर्तन ज्यानमै जान लागिसक्यो।
के बात
म एमालेको तर्फबाट माफी चाहन्छु, जनताका बाचा पुरा गर्न सकिन्न।
हामीले त गल्ती गरेकै छैनौँ, किन माफी माग्नु पर्यो?
जान जाए बा, हम मधेस नहीं छोड़े बा।
छोडेमा उत्र अब सरकार जति छोड्नु जनताले छोड्नु।
भने हिन्दू राज्य नभए नि जातीय राज्य हुन्छ।
जाति उत्तरका जातीय राज्य जनताले सुकुटी बनाएर खाने भयो, अब चुप्प लागेर बस्यो।